हामीहरू समक्ष सी 2082 सालको परीक्षा, सी 2082 सालको परीक्षामा उत्कृष्ट नतिजा ल्याउने र अलमोस्ट 19,000 विद्यार्थीहरूमध्ये प्रथम विद्यार्थी हामीसँग हुनुहुन्छ। उहाँको नाम चाहिँ अस्तित्व ओझा, उहाँ चाहिँ सेन्ट जेभियर्स माइती घरबाट हुनुहुन्छ। सो उहाँलाई चाहिँ हामी बधाई दिन चाहन्छौँ र शुभकामना पनि भन्न चाहन्छौँ। सो यो बधाई दिनको लागि चाहिँ म प्रकाश सरलाई खदा उडाएर बधाई दिन हुन म अनुरोध गर्दछु। यसै गरी रमेश सरलाई पनि खदा उडाइकन, ल रमेश सरकोबाट, ल अब दिपेन्द्र सरले पनि उहाँलाई,
31 मेमा याद छ मलाई।
ओके ल ठिक छ, ओके अस्तित्व भेरी भेरी ह्युज कङ्ग्रेचुलेसन्स, तपाईँलाई धेरै धेरै बधाई छ। ओके मैले चाहिँ यसलाई भन्नु छ ठिक छ लास्टमा। सो तपाईँको यो जर्नी जुन चाहिँ स्टार्ट भयो होइन, तपाईँले 19,000 विद्यार्थीहरू सँगसँगै कम्पिटिसन गर्नुभयो, त्यसमा चाहिँ तपाईँ अब्बल उत्रिनु भयो होइन। अभियसली यो जर्नी त्यति सजिलो थिएन होला होइन, त अब त तपाईँ सुपरस्टार हुनुभएको छ, स्टार मात्रै होइन सुपरस्टार हुनुभएको छ। तपाईँलाई धेरै मान्छेहरूले फलो गर्छन्, तपाईँको धेरै जुनियर्सहरूले फलो गर्छन्। सो यो जुनियर्सहरूलाई चाहिँ तपाईँको जर्नी कसरी सुरु भयो, तपाईँले के गर्नुभयो, छोटकरीमा भनिदिनुहोस् प्लिज।
धन्यवाद सर। सो सबैजनालाई नमस्ते, मेरो नाम अस्तित्व ओझा, सरले इन्ट्रोडक्सन दिइसक्नु भएको छ। सो धेरै अरू कुरा नगर्दा चाहिँ म आफ्नो इन्ट्रान्स र आफ्नो +2 जर्नीको बारेमा कुरा गर्दछु। सो मैले आफ्नो क्लास 10सम्म चाहिँ सेन्ट जेभियर्स स्कुल जावलाखेलबाट पढेको हुँ र +2 चाहिँ मैले सेन्ट जेभियर्स कलेज माइतीघरबाट पढेको हुँ।
Okay
मेरो सानैदेखि ड्रिम चाहिँ डक्टर बन्ने चाहिँ थिएन, तर जब म saint जेभियर्समा भित्र त्यहाँ एडमिसन लिएँ र धेरै कारणहरू त्यो धेरै कारणहरूले गर्दा चाहिँ लास्टमा अब मेडिकलतिरै लाग्ने भन्ने सोच भयो।
okay
र 11मा चाहिँ मैले चाहिँ धेरै युट्युबहरूबाट पढ्ने गर्थेँ र त्यो भन्छन् नि नलेज कहिले खेर जाएन, त्यसै गरी त्यहाँ मैले 11को एक्चुली कलेजको एक्जामको लागि पढ्थेँ सर, तर लास्टमा आउँदै गए चाहिँ त्यो 11को जुन मैले पढेँ त्यो पछि 12 सकेपछि इन्स्टिट्युटको मक टेस्टमा पनि र इभन सी एक्जाममा पनि मैले जुन 11मा पढाएको थिएँ अहिले रिभाइज नगरे पनि अलिअलि दिमागमा पिक्चर थियो, त्यसले गर्दा मैले धेरै क्वेसन मिलाउन पनि सफल भएको थिएँ।
okay okay
त्यसै गरी सुरुदेखि मेरो के थियो भने सेन्ट जेभियर्स आएपछि जुन सेन्ट जेभियर्सका विद्यार्थीहरू छन् नेपालभरिबाटै, कोही जिल्ला टपर हुन्छन्, कुनै स्कुलका टपर हुन्छन्, एकदम उनीहरूको बिच इभन एउटा एभरेज स्टुडेन्ट हुनु भनेको चाहिँ एकदम राम्रो कुरा हो भन्ने सोच थियो।
okay
र म कसैलाई पनि एकदम यो मभन्दा राम्रो छ त्यसो नसोचिकन म आफू पहिला जस्तो थिएँ त्योभन्दा अलि राम्रो, बेटर देन यस्टरडे त्यो फिलिङको साथ चाहिँ मैले आफ्नो जर्नी कन्टिन्यू गरेँ। र त्यसै गरी मेरो चाहिँ एकदम राम्रो भयो। सुरुदेखि नै त्यो कलेजको एक्जामहरूमा पनि राम्रो मार्क्स आउने गऱ्यो, अल्दो ऱ्याङ्किङ्सहरू देखाउँदैन थियो, मेरो मार्क्स चाहिँ एकदम राम्रो आउँथ्यो। र लास्टमा चाहिँ 11को लास्टको एक्जाममा पनि प्री एनुअल र एनुअल दुइटैमा चाहिँ मेरो 3.9 आएको थियो, 3.9 GPA।
okay okay
अनि त्यसै गरी 11 पनि सक्यो। अब 12को जब सुरु भयो त्यति बेला चाहिँ अब 12को जति बेला सुरु हुन्छ प्रिमेडको एकदम हल्ला चल्छ मार्केटमा।
जी
अब प्रिमेडको हल्लाकै बिचमा पसेँ म पनि। अब त्यो किन म चाहिँ किन पसेँ भने त्यो एउटा फियर अफ मिसिङ आउट हुन्छ नि, सबैजना जाँदैछन् के थाहा यहाँ प्रिमेड नगरे पनि, प्रिमेड नगरे भने त के नामै निस्किने होइन, अलिअलि थियो।
ओके नाम नसिक्नेको कि ओके
मेरो सुरुमा चाहिँ के सोच्थेँ भने म एक्जाम दिन्छु आइओई र सी दुइटै दिन्छु, जुनमा बढी ऱ्याङ्क ल्याउँछु त्यो पढ्छु भन्ने थियो कि।
ओके ओके
तर अब लास्टमा सोचेँ दुईतिर खुट्टा राख्नुभन्दा पनि एकैतिर खुट्टा राखेर अगाडि हिँड्न चाहिँ सहिलो होला भनेर।
अझ बेटर हुन्छ।
र 11मा फिजिक्समा इन्ट्रेस्ट बढी भए तापनि 12मा चाहिँ बायोमा इन्ट्रेस्ट बढी लाग्यो, किनभने हाम्रो सिलेबसै त्यस्तै डिजाइन गरेको छ।
ओके
11मा चाहिँ बढी प्योर जुलोजीतिर लागेको छ, इन्क्लाइन भएको छ, त्यसमा एभोल्युसन अब फाउनल डाइभर्सिटीहरू दिएको छ। तर 12मा चाहिँ पपुलेसन र even human bio, entire human bio बेसिक्सहरू cover भएको छ।
सिस्टम्सहरू ओके
हजुर, त्यसले गर्दा चाहिँ एउटा इन्ट्रेस्ट पनि लाग्छ फर the medical journey, किनभने मेडिकलमा पढ्ने भनेकै त्यही सिस्टमहरूको भित्र गएर त्यसको एकदम हामीले सर्जरी नै गर्नुपर्छ, सब डिपमा गएर पढ्नुपर्छ।
सिस्टम नै हो। ओके ओके ओके
त्यसले गर्दा एउटा मेडिकल पढ्ने पनि चाहना भयो। त्यसैले मैले चाहिँ 12देखि नै मक टेस्ट दिने गर्थेँ। क्लास चाहिँ त्यति लिएन, तर म मक टेस्ट चाहिँ दिने गर्थेँ। शनिबार चाहिँ मक टेस्ट चाहिँ एकदम कम्पलसरी दिनु भन्छु म। 12मा हुने भए चाहिँ एउटा मक टेस्ट चाहिँ दिनुपर्छ। र मेन चाहिँ +2को किताबहरू चाहिँ मेन पढ्नुपर्ने हो। मोड्युलमा चाहिँ मोस्टली के हुन्छ भने त्यहाँ वान लाइनर कुरा हुन्छ होइन, त्यहाँ फ्याक्ट हुन्छ।
ओके
अब फ्याक्ट कुरा डाइरेक्ट एक्जाममा नसोध्न पनि सकिन्छ। जस्तै यो वर्ष पनि धेरै क्वेसन यस्तो थियो, त्यो लिङ्कअप गर्न सक्ने मान्छेले मात्र गर्न सक्छ। जस्तै इक्जाम्पल दिनु पऱ्यो, जुलोजीको क्वेसनहरू एकदम लिङ्कअप टाइपको थियो।
हो
जस्तै एउटा क्वेसन थियो which gastric cell indirectly शब्द पनि थियो, हेल्प्स इन, हजुर erythropoiesis.
okay erythropoiesis helps in erythropoiesis. Okay
अब त्यसको आन्सर प्याराइटल सेल अभियसली।
okay
यो चाहिँ धेरैजनाले छोडे पनि अनि कसै तुक्का पनि लगाएर पनि मिलाए र रङ लजिकले पनि मिलाएछन् कि।
ओके, हो हो,
अब लिङ्कअप कसरी गर्न सकिन्छ भने प्याराडल सेलले HCl निकाल्छ, HCl Fe3+बाट 2+मा आउँछ, 2+ अब्जर्भ हुन्छ, त्यसले हेमोग्लोबिन बनाउँछ र RBC indirectly form भयो नि त।
ओके, हो हो,
अब यस्तो जसले लिङ्कअप गरेर पढ्न सक्यो उसले चाहिँ बढी मार्क्स ल्याउन सक्छ कि, किनभने यो बेला चाहिँ त्यस्तै गएको थियो स्टुडेन्ट्सहरूलाई सुरुको पेजमा चाहिँ एकदमै प्यानिक गराउने टाइपको क्वेसन राखिदिएको थियो कि सेट अनुसार।
हजुर,
जस्तै मेरो चाहिँ सेट ए पढाएको थियो, त्यसमा जुलोजी अगाडि थियो होइन, फर्स्ट पेजमा एकदमै झुक्काउने टाइपको क्वेसन थियो। लाइक डक्टरको त मनोबल स्ट्रङ हुनु पऱ्यो नि, उसले जुन पनि कन्डिसनसँग फेस गर्न सक्नु पऱ्यो नि।
ओके,
मेन त एन्ट्रान्स त it's just a door, भित्र त एकदम बिल्डिङै बिल्डिङ छ नि।
अर्कै अर्कै ठुलो कुरा छ त्यहाँ।
त्यसको लागि चाहिँ त्यहाँ यो मान्छे प्रिपेयर छ कि नै, यसले एन्जाइटी प्यानिकहरू फेस गर्न सक्छ कि नै भनेर चाहिँ त्यो 3 घन्टाले चाहिँ मेन त्यही टेस्ट गरेको हो। नलेज छँदैछ तर मेन चाहिँ त्यही टेस्ट गरेको हो। अनि मैले चाहिँ के गरेँ भने जुन क्वेसनमा स्योर थिएँ त्यही चाहिँ टिक लगाएँ, पछि OMR feel गरेँ। अरू चाहिँ मैले 100% स्योर नभइकन मैले कुनै पनि क्वेसन चाहिँ त्यहाँ टिक लगाएन। अनि त्यसै गरी पछाडि चाहिँ फेरि के गरिदिएको थियो, सहिलो सहिलो राखिदिएको थियो कि जसले सुरुदेखि नै आफ्नो कन्फिडेन्स लुज गएको छ उसले पछाडिको मिलाउँथ्यो, पछाडिको सहिलो पनि बिगार्ने थिए क्या धेरै, किनभने सुरुमै मनोबल झरिसकेपछि जति इन्स्टिट्युटको मक टेस्टमा कि त प्लस टूमा कि त कतै राम्रो ल्याए पनि, मार्क्स राम्रो ल्याए पनि, स्कुल टप, कलेजमा पनि अवार्डहरू पाए पनि एनिमीको बेसिसमा लास्टमा इफ यो 3 घन्टामा पर्फर्म गर्न नसकियो भने चाहिँ त्यो अलमोस्ट मेहनत खेर गएको जस्तै हुन्छ, फिलिङ त्यही हुन्छ।
ओके, झरिसकेको थियो। ओके,
किनभने एक वर्षसम्म you have to wait. So main कुरा त्यही हो, ओभर कन्फिडेन्स कहिले हुनुहुन्न र सकेसम्म नलेजलाई चाहिँ फाइनाइट राख्नुभन्दा पनि एकदम सब ठाउँको किताब पढ्ने अनि सब सोर्सेसलाई कन्सल्ट गरेर चाहिँ आफ्नो एउटा पर्टिकुलर एउटा मेन मैले यो फोकस गर्छु भन्ने गरेको राम्रो। नोट चाहिँ मैले चाहिँ बनाउँदैन थिएँ, तर सकेसम्म बनाएको चाहिँ राम्रै हुन्छ। इनअर्ग्यानिक केमिस्ट्रीको चाहिँ मैले नोट बनाएको थिएँ, किनभने इनअर्ग्यानिक केमिस्ट्री मोस्टली हो त कन्सेप्चुअल एकदमै छ, तर नेपालमा चाहिँ सोध्ने भनेको मोस्टली डेटा र याद गर्ने मेमोरी बेस्ड कुराहरू सोध्छ। त्यसैले मैले चाहिँ एउटा एकदम लिस्ट गएर एउटा एकदमै डिटेल नोट बनाएको थिएँ, त्यो एकचोटि पढाएको थिएँ र त्यसबाटै पनि क्वेसन आयो, किनभने पास्ट क्वेसनै धेरै रिपिट भएको थियो। र त्यसै गरी मेन कुरा भनेको चाहिँ पढ्नु चाहिँ पर्छ, अल्छी चाहिँ गर्नु भएन, हार्डवर्क चाहिँ गर्नुपर्छ, तर चिन्ता लिएर स्ट्रेस लिएर स्लिपलाई छोडेर चाहिँ पढाइतिर चाहिँ नलागेकै ठिक। एउटा पर्टिकुलर स्टडी टाइम हेर्ने, माया रातितिर ठिक लाग्छ कि बिहानतिर, र त्यसै अनुसार at least 8 to 8 hours minimum sleep चाहिँ कम्प्लिट गर्ने, किनभने एउटा हेल्दी माइन्ड भए मात्र त्यो हामीले बढी बेरसम्म रिटेन गर्न सक्छौँ। मोस्टली क्वेसन चाहिँ रिटेन बेस पनि सोध्छन्, मेमोरी बेस्ड क्वेसन पनि यो वर्ष चाहिँ 50% त रिकल भएको थियो नि, र मलाई लाग्छ 50% रिकल एकदमै त्यसकै अनुसार फलो भएको छ यो वर्ष।
हो हो हो, राइट,
मलाई लाग्छ 50%भन्दा बढी नै रिकल थियो, कन्सेप्चुअल क्वेसन अलिक कमै थियो।
ओके,
र अलिक प्याटर्नलाई हेर्नु पर्दा चाहिँ पुरानो जुन 6वटा सी भयो होइन, त्यसलाई हेर्नु गर्दा चाहिँ सुरुका 3टा सी चाहिँ बढी अलिअलि इन्डियन कोर्सतिर बढी इन्क्लाइन्ड थियो, तर अहिले जुन गत 3वटा सी चाहिँ एमबिबिएसवाला सी, अरूको चाहिँ क्वेसनमा त्यति भन्न सकेन, त्यो चाहिँ अलिकति +2 बेस चाहिँ बढी छ र बाहिर बाहिर क्वेसन अलिक कम कम छन्। र जुन हामीले आउट अफ कोर्स क्वेसन भन्छौँ नि, त्यो चाहिँ मोस्टली पास्ट क्वेसन चाहिँ रिपिट गरे हुन् कि, पास्ट क्वेसन रिपिट कि त कुनै अप्सन छ नि त्यसलाई चाहिँ रिपिट गरिदिएर एउटा क्वेसन बनाइदियो कि।
हजुर, ओके, चेन्ज गर्दै गयो। Okay, so it was wonderful talking to you. 185 out of 200 is just amazing हो होइन।
Thank you sir.
तपाईँले मलाई लाग्छ तपाईँले 12वटा जति क्वेसन्सहरूमा मात्रै प्रब्लम भयो होइन, हामीले त्यही क्यालकुलेसन गरिरहेको थियौँ।
12 क्वेसन मैले पनि सोध्दैन।
सो तपाईँले त्यही नै गर्नुभयो because it's always fix होइन। So there are different type of mind सेट्सहरू होइन, मान्छेको इन्टेलिजेन्सको लेभलको कुराहरू हुन्छ होइन। सो तपाईँको मलाई के मन पऱ्यो भन्दाखेरि 8 आवर्स सुत्नुपर्छ, healthy mind will create another healthy thing होइन, that's the product that you are, त्यसकै प्रडक्ट हो तपाईँ पनि। सो तपाईँले चाहिँ कति घन्टा जति पढ्नुहुन्थ्यो अथवा तपाईँको हुन्छ नि तपाईँको जुनियर्सहरूलाई चाहिँ क्युरियोसिटी हुनसक्छ दाइले कति पढ्नुहुन्थ्यो, because मैले तपाईँ सेन्ट जेभियर्सको एक दुईजना मैले सबै विद्यार्थीहरूको चाहिँ यसरी नै इन्टरभ्यू जस्तै लिँदाखेरि चाहिँ एक दुईजना विद्यार्थी चाहिँ कस्तो पायो भन्दा मैले त लास्टमा पढेको सर, म त खेल्थेँ पनि घुम्थेँ पनि होइन, I was everywhere होइन भनेर भन्नुभयो। तर तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो, तपाईँले चाहिँ कसरी नम्बर 1 ऱ्याङ्क हासिल गर्नुभयो त्यो अलिकति बताइदिनुहोस् न, तपाईँको जुनियर्सहरूलाई सजिलो होस्, म पनि दाइलाई फलो गरेँ भने because you'll be having lot of followers now होइन। सो उहाँहरूले चाहिँ कसरी फलो गर्न सक्नु तपाईँलाई त्यति भनिदिनुहोस् न।
हजुर, मेरो पर्सनल रुटिन चाहिँ एज सच स्पेसिफिक चाहिँ थिएन। बिहान चाहिँ एउटा टाइपको टु do list बनाउँथेँ, फिजिक्समा आज यो गर्ने, केमिस्ट्रीमा यो गर्ने, बोटनी र जुलोजी छुट्टै पढ्थेँ र म्याथ चाहिँ मैले रेयरली पढेँ। मैले लास्टको विक चाहिँ अलिकति युट्युबतिरहरूबाट हेरेँ हो, र बेला म्याथ पनि सहिलै सोध्यो। सो रुटिन एज सच यति घन्टा पढ्छु चाहिँ फिक्स थिएन। मोस्टली मेरो गोलै मिट हुँदैन थियो कि मैले अलिक बढी नै सोचेर लेखिदिन्थेँ, अनि लास्टमा चाहिँ मिट हुन्न थियो।
ओके, त्यसले फेरि तपाईँलाई प्यानिक गर्यो होला नि त, मैले गर्नुपर्छ अब भनेर फेरि second day would have been a new day होइन?
हो हो यस, त्यो पनि म सजेस्ट गर्छु, अलिकति बढी लेखिदियो कि त्यहाँ फेरि सेटिस्फाइड कहिले हुनुभयो भने, जस्तै कहिले कहिले के हुन्थ्यो एकदम बढी पढे जस्तो हुन्थ्यो, सेटिस्फाइड हुन्थ्यो होइन, अनि बेलुकातिर चाहिँ ए आज त यति पढिसकेँ अब राति एकछिन फोन हेरौँ भनेर 1 घन्टा 2 घन्टा 3 घन्टा हेरिन्थ्यो।
हो हो,
अनि त्यसले गर्दा के हुन्थ्यो, त्यो दिन त ठिक भइसक्यो, अर्को दिन ह्याम्पर हुन्थ्यो, अब अर्को दिनले गर्दा फेरि त्यहाँ पनि त्यही स्ट्रेस, त्यो अब डोमिनो इफेक्ट हुन्थ्यो कि लगातार एकदम गाह्रो हुनसक्छ।
अर्को ह्याम्पर हुन्थ्यो। ओके ओके
सो त्यसको लागि चाहिँ डिस्ट्र्याक्सनलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो, एउटा अवार्ड टाइपको चाहिँ राख्नु पऱ्यो। मैले यति पढेँ भने चाहिँ सपोज यति ब्रेक लिन्छु, यो कमेडी भिडियो हेर्छु, त्यस्तो हेर्छु, एकदमै फुल फ्रेस, मतलब फोनै हेर्दैन, फेसबुक इन्स्टा केही चलाउँदैन, किनभने त्यहाँ पनि युजफुल इन्फर्मेसन हुन्छ।
ओके,
हामीले वाट्सएप भाइबरहरूबाट टिचरहरूसँग पनि क्वेसनहरू सोध्न मिल्छ, एन्ड इभन साथीहरूको पनि केही डाउट छ भने हामीले त्यसबाट पनि सिक्न सक्छौँ कि।
हुन्छ, एक्ज्याक्टली। ओके,
मलाई पनि धेरै साथीहरूले मेसेज गर्थे होइन, स्पेसली कलेजकाहरू, अनि कहिलेकाहीँ त एकदमै हेभी हेभी क्वेसन पनि सोधिदिन्थेँ होइन, अनि मैले पनि सिक्न पाउँथेँ कि त्यसबाट।
हो, एक्ज्याक्टली।
अनि त्यसबाट पनि क्वेसन पर्ने चान्सेस हुन्छ, किनभने सबले अब विभिन्न सोर्सबाट पढ्छन् होइन, अब के थाहा कहाँबाट क्वेसन आओस्, फेरि त्यहाँबाट आएको क्वेसन त बिगार्नु भएन। अब फाइनल एउटा लाइन भन्नुपर्दा कति घन्टा पढ्ने चाहिँ मेरो फिक्स थिएन, तर मलाई लाग्छ म्याक्सिमम् मैले पढाएँ भने चाहिँ 12 घन्टा होला, त्यो पनि एक दुईचोटि होला, म्याक्सै हो।
ओके, त्यो म्याक्स म्याक्स। ओके ओके,
अनि सिरियसली एकदम फुल फोकसका साथ चाहिँ 7-8 घन्टा नै होला, किनभने कहिले कहिले त अब युट्युबतिर भिडियो सर हेरेको लागि त अब सिरियस पढाइ भन्न सकिँदैन, सर किताब हेरेको त मेन भयो नि त।
सकिँदैन। ओके Okay okay
so self study त्यति नै हो। एकदम बढी आवर पढ्ने भए चाहिँ टप हुने टाइपको चाहिँ माइन्ड त्यो चाहिँ जस्ट के भन्छन् अब रुमर टाइपको चलिरहेको। जस्तै मलाई पनि धेरैजनाले भन्थ्यो कि तिमी कति घन्टा पढ्छौ, होइन तिमी के पढ्छौ सोध्दैन थिएँ, कसरी पढ्छौ सोध्दैन थिएँ, कति घन्टा पढ्छौ।
ओके, हो, एक्ज्याक्टली, हो,
अब बढी पढेर हुने होइन, अब टेक्निक पनि हुनु पऱ्यो, रेगुलरली रिभाइज गर्नु पऱ्यो।
ओके,
जस्तै मैले पनि फाइलम 3-4 चोटि पढेँ होला होइन, तर लास्टमा आएर सब बिर्सिँदै थिएँ। इभन म सिम्पल सिम्पल कुरा जुन त इभन +2 जसले पढाएको छ उसले मिलाउन सक्ने कुरा पनि बिगार्दै थियो, किनभने रिभाइज नगरेर बढी पढेर मात्र भएन नि त, किनभने धेरै कुरा डेटा बेस्ड हुन्छ र हाम्रो जाँचमा पनि बढी डेटा बेस्ड क्वेसनै सोध्ने हो।
हो, ओके।
र त्यही हो, मेन चाहिँ रिभिजनै हो। अनि बढी घन्टा पढ्नेको नाम माथि ऱ्याङ्कमा आउने र कम घन्टा पढ्नेको नाम तल ऱ्याङ्कमा आउने, त्यस्तो फिक्स्ड रुल चाहिँ होइन, that depends on the person.
कति Efficiently तपाईँ पढ्नुहुन्छ त्यसले चाहिँ तपाईँलाई रिजल्ट दिने हो।
हो, एक्ज्याक्टली सर।
त्यसले गर्दाखेरि it was just wonderful talking to you. So तपाईँले कसलाई thank गर्न चाहनुहुन्छ, तपाईँलाई यहाँसम्म ल्याइदिनुमा कसको ठुलो हात थियो, तपाईँ कसरी मोटिभेटेड हुनुभयो, को कोलाई सम्झिन चाहनुहुन्छ यो उचाइमा पुग्दाखेरि तपाईँ को को नभइदिएको भए म यो उचाइमा आउँदैन थिएँ भन्ने जस्तो लाग्छ, उहाँहरूको नाम लिन सक्नुहुन्छ तपाईँले।
ल, मेन चाहिँ मेरो बाबा नै हुन्, उनी मलाई सब पुर्याइदिन्थे होइन, म एकदम ढिलो गर्ने मान्छे पनि थिएँ, अनि लास्ट मोमेन्टमा पुर्याइदिनु हुन्थ्यो, पुर्याउने मात्र होइन सब कुरा गरिदिनु हुन्थ्यो, अनि प्रोभाइड पनि गरिदिनु हुन्थ्यो।
ओके।
इभन त्यहाँ पढ्नलाई पनि ठाउँ एकदम कहिले चिया ल्याउने कहिले केही ल्याउने पनि गरिदिनु हुन्थ्यो। यो त सानो कुरा हो, धेरै छन् कन्ट्रिब्युसन। अब बाबाको कन्ट्रिब्युसन त अब 1-2 मिनटको भिडियोमा भन्न सकिँदैन, सो याद त गर्नै पऱ्यो। फर्स्टमा बा, त्योपछि मामु, family, entire family and all the relatives, र त्योपछि सेन्ट जेभियर स्कुल भयो, अनि सेन्ट जेभियर्स कलेज माइतीघर एकदम मेन रोल छ, त्यहाँ चाहिँ म टिचरहरूको पनि नाम लिन चाहेँ। सो मेन चाहिँ फिजिक्समा चाहिँ म भन्न चाहन्छु कि अजय कुमार कर्ण सर 11मा एकदम मेकानिक्स बाहिरको पनि पढाउनुहुन्थ्यो, एक्स्ट्रा नलेज पनि दिनुहुन्थ्यो, अनि रामसुन्दर मताङ सर पनि एकदम राम्रै पढाउनुहुन्थ्यो। त्यसै गरी युएस उत्तम अर्याल सर अनि यज्ञ सर, हरिकिशोर शाह सर, सब टिचरहरू, मैले कसैको नाम बिर्सेँ भने सरी, तर सबलाई याद गर्न चाहन्छु। त्यसै गरी केमिस्ट्रीमा चाहिँ मेन टिङ्की म्याम, उनी माइ सुर्दै भन्थ्यो तिमी त केही न केही त गर्छौ भनेर। अनि रुद्र सर पनि भन्नुहुन्थ्यो तिमी त के भन्छन् एनिमीमा त राम्रो गऱ्यौ, त्यहाँ पनि राम्रो गर्नुपर्छ भनेर भन्थे। त्यसै गरी अरू सरहरू पनि केमिस्ट्रीका सर म्याम, नाम चाहिँ मैले भन्न बिर्से पनि एकदम याद गर्न चाहन्छु। र मेन चाहिँ एकदमै सबभन्दा बढी चाहिँ ब्रय श्रेष्ठ सर, उनी माइ सुर्दै भन्नुहुन्थ्यो यो भाइले चाहिँ एमबिबिएसमा नाम निकाल्छ, फर्स्ट हुन्छ कहिले भन्नुहुन्न थियो। त्यसको लागि एकदम धन्यवाद सरले त्यो ओभर कन्फिडेन्स, मलाई त्यो ओभर कन्फिडेन्स पढाउनु भएन, मेरो त्यो थिङ्किङलाई चाहिँ चेन्ज गर्नु भएन। उनले मलाई थाहा थियो कि यो सरले भन्नुभयो नि सीमा नाम निकाल्छ, होइन सर म नाम निकाल्छु होइन फर्स्टै ल्याउँछु भन्ने पनि सोच्थेँ कि त्यो सरले गर्दा एकदम हेल्प भयो, एकदम राम्रो पढाउनुहुन्थ्यो। बोटनीमा अरू हाम्रो सुनिल महर्जन सर, अरू सरहरूलाई पनि एकदम धन्यवाद र म्यामहरूलाई पनि। त्यसै गरी जुलोजीमा गेन्द्र चन्द सरलाई एकदम उनले भनेकै लेक्चरबाट यो वर्षको दुईवटा क्वेसन मिलाउन सकिन्थ्यो, किनभने एक दुईवटा क्वेसन पढ्नाले हामी कतिवटा किताब पढ्छौँ। उनले लाइफ सेभिङ हर्मोन र अम्नियोसिन्थेसिसको बारेमा भन्नुभएको थियो। त्यसै गरी विकास प्रजापति सर, प्रीतिमा तिवारी म्याम, सब सर र म्यामलाई एकदम धन्यवाद कलेजका।
ओके, अब तपाईँको यो जुन चाहिँ शैक्षिक जर्नी छ यो चाहिँ अझै माथि पुगोस्, योभन्दा नि माथि पुगोस्, फलोस् फुलोस्। एम्बिसन गुरुको तर्फबाट तपाईँलाई मायाको चिनो र एउटा बुके दिनको लागि म दिपेन्द्र सरलाई बुके दिनको लागि रिक्वेस्ट गर्छु।